धुलो चाहिँ नउठाउ न।
अनि एयर भन्न थालेको चिप्ल्यो कि।
So guys, do you know this place? Wow. Boudha. Hello, नमस्ते सबैजनालाई, welcome back to my new vlog. अनि के हुँदैछ हजुरहरूको हल्ली चल्ली आजभोलिको? अनि मेरो चाहिँ ठिकै छ भन्नुपर्छ। आज हामी चाहिँ कहाँ जाने हो? बौद्ध जाँदैछु। अब बौद्धदेखि, अब बौद्ध मात्र होइन, अरू ठाउँ पनि छ जानु त, धेरै ठाउँ छ। अनि अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अब तपाईँहरूलाई के देखाउँछु भन्दा चाहिँ यहाँबाट देख्ने भने चाहिँ
काठमाडौँको भ्युज हो।
भ्युज मेन हामी चाहिँ डाँडा भएको कारणले यहाँबाट चाहिँ सबै लगभग तिनटै डिस्ट्रिक्ट चाहिँ यहाँबाट देख्छ। यो हावा चलिरहेछ यहाँ, यहाँबाट डाँडाबाट दामी देख्छ, तर हावा चलिरहेछ। अब हेरौँ न, यहाँबाट हामी डाँडा भएको फाइदा चाहिँ धेरै राम्रो छ क्या सबै। यहाँबाट चाहिँ के भन्छ तिनटै डिस्ट्रिक्ट, ललितपुर, भक्तपुर, काठमाडौँ सबै। अहिले हामी बस्ने चाहिँ काठमाडौँ होइन, त्यही कारण यहाँ डाँडाबाट म तपाईँहरूलाई देखाउँछु अलिकति थोरै। तर अहिले राम्रो त देख्दैन अहिले, त्यो के अरे अब के भन्ने, अब त्यो अलिकति त्यो पुरै छेक्छ र चाहिँ के हो, के भन्छ अब टुङ्गल हो कि के भन्नु सुनेको थियो मैले त, कुहिरो जस्तो टाइपको हुन्छ नि, त्यसले चाहिँ छेक्छ। त्यही कारणले अहिले म देखाउँछु, हेर्नु। यो यहाँ आइसकेपछि चाहिँ मजाले देख्छ। प्रायः जसो हामी अस्ति इक्जाम हुँदाखेरि पनि यहाँ आएर पढ्थ्यो, यहाँसम्म चाहिँ आउनु पाउँछ। यहाँबाट दामी देख्छ ऊ। ल हेर्नुहोस्, आज अलि राम्रोसँग देखिरहन्छ। यो काठमाडौँ, भक्तपुर, ललितपुर, ल अब सबै राम्रोसँग देख्दैन रहेछ। यहाँ त हावाले मारेर हावा। र अहिले दिउँसो कति, अहिले त 11 बजे, अहिले 1 बजीको त कस्तो ठुलो हावा आउँछ यहाँ।
आमामामा, ए।
अब तल गएर भेटौँला होइन, अब तल, अब त
यो नेपाली झुक्दैन।
यो नेपाली झुक्दैन? झुक्यो त।
त्यहाँबाट झुकिसक्यो मान्छे यहाँ पुष्पा माथि झुक्यो भन्दै थियो।
कसो? त्यो माथि अहिले कुकुरले टोक्छ।
जाउ जाउ तिम्रो यसले लगार्छ त कुकुरलाई तल्लोमा होइन, अरू अरू तलको मिलेर यसले टोक्छ नि कस्तो।
कुकुरले हो अनि। अनि अर्को कुकुरले टोक्छ नि त।
ओए जाउ तिमी गुम्बा, जाउ जाउ गुम्बा, हामी
ए, मान्छे।
नेपाली कुरा बुझ्दैन।
त भरे भरे मात्रै आउने हो।
यहाँ मलाई त राम्रोसँग नेपाली कुरा आउँदैन, कुकुरले कहाँ आउँछ?
ल जाउँ, अब यो बाटो हुँदै जानुपर्छ, अब तल गएर भेटौँला।
लेख बेस।
ओ धुलो चाहिँ नउडा न, पासाङ धुलो चाहिँ नउडाउ न, आ
ओइ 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 ओइ
धुलो चाहिँ नउडाउ न। बल्ल यहाँ आइपुगेको थियो झन् यसले धुलो उडाएर। ल बल्ल रोडमा निस्क्यो। हामी यसरी घुमेर आउनुपर्छ माथि बजार गाडी के अरे गाडी पाउनलाई, तर घुम्न पनि गाडी छ, तर आज तल गएन, त्यही कारणले
ए त्यो
आज हाम्रो घुम्न जाँदैछु।
आज हिँड्नुपर्ने अवस्था पऱ्यो क्या, त्यही कारणले होइन।
एक महिनापछि घुम्न जाँदैछु।
एक महिनापछि हो त भाइ, पहिले गएन?
छैन नि।
ए त्यसो ठिक छ ल।
ओ यता भित्रतिर खोज्छ, च्याउ उम्रेको छ भने कि
कहाँ? ए
च्याउ उम्रेको छ कि?
ल अब तल के भन्छ वज्रयोगिनीतिर भेटौँला। हिँड्दा हिँड्दा वज्रयोगिनीमा आइपुग्यो हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दामी चाहिँ बनाउने ठाउँ छ। वाउ, यहाँबाट दामी देख्छ हौ वज्रयोगिनी। आज मान्छे धेरै रहन्छ घुम्ने।
आमा सागु बजार नि दामी।
सागु बजार उताबाट छेउबाट राम्रो देख्छ होला हो।
अँ। ऊ ओ आइज भाइ।
ल जाउँ अब अलिक तल गएर हेर्नु, तल भर्याङहरू दामी छ। यो ठाउँ चाहिँ वज्रयोगिनी भन्ने ठाउँ हो क्या, यस्तो दामी छ। तिमीहरू फर्स्ट टाइम होइन?
ए हो र, होइन होला,
तिमी त फर्स्ट टाइम है?
फर्स्ट टाइम हो नि, त्यही कारणले सकेन।
अबे मेरो त 50 ताल भयो भाइ।
50 ताल। म पनि धेरै भयो यहाँ, तर गन्धी चाहिँ छैन।
यहाँ हेर्नु।
यार यार
यार होइन, यार अनि यार भन्न थालेको चिप्ल्यो कि खुट्टा चिप्ल्यो कि।
वाउ, कस्तो लाग्यो पासाङलाई यो ठाउँ?
एकदम बाबा,
किन?
because it's holy temple भन्यो त, because it's holy temple,
Why भन्यो? A त्यो घाममा झन् म कालो मान्छे झन् कालो होला जस्तो छ।
it's make your mind fresh.
छोडिदियो अब घाममा धेरै नहिँडौँ, घाममा धेरै हिँड्यो भने झन् कालो मान्छे झन् कालो होला जस्तो छ।
Hello भाइ, के छ?
अब तल भेटौँला। वाउ, आइपुग्यो। अब यो ठाउँ दामी छ क्या, मलाई यो ठाउँ दामी लाग्यो क्या।
यसरी ओइ, यसरी
यहाँ घामले डढेर अरू भन्दा झन् कालो माथि कालो बनाउला जस्तो छ।
ओइ, यसरी ओइ,
सँगै हिँड्न जमाना।
एकछिन अनि सँगै ल, तिम्रो पछाडिबाट आऊ ल, त्यस्तो गर्दै आऊ ल।
कालो कालो
खै कहाँ भयो? आऊ न, आऊ न नि।
होइन, मुनिबाट
ल के गरेँ त्यो?
छिटो
ल आऊ आऊ, म गरिदिन्छु ल।
क्यामेराम्यान।
ल
साली।
ल मलाई न हान्ने जस्तो गर्छ त तिमीहरू। अनि यहाँ फोटो खिच्ने हो, फोटो खिच्ने हो, यहाँ फोटो खिचौँ
तिमीले त लापा पक्रियो।
ल
ल। फेरि हामी दामी दामी पोस्ट उतै शीतल भनेर।
दामी देख्ने रहेछ। म मेरो मोबाइल घोप्टो
ल
ल ओइ,
भएर।
ल ल फोटो खिच्छु भनेको क्या।
होइन फोटो त हान्नु भन्नु।
ल ल। So guys, do you know this place? Wow, दामी छ यो ठाउँ। अब चाहिँ अब गाडी, अब के अरे गाडी पाउने ठाउँ आइपुग्न आँट्यो। गाडीमा अब जानुपर्छ बौद्ध, अनि त्यहाँपछि कहाँ हो थाहा छैन, अब हेर्नुपर्छ। गाडी त्यो अगाडि त्यही गाडी होला। अब चाहिँ गाडीमा छिर्छ हामी।
बस्न जानु।
ऊ यो गाडीमा, यही गाडी होला सायद, उता जानु बौद्ध। पासाङ
निन्दर लागेछ यहाँ, निन्दर लागेछ।
यतै उता। है त गाडीमा उठेर आउँदा टाउको दुखेर।
म त आरामले सिधो बसेको बच्चा चाहिँ उही हो।
मेरो चाहिँ केही भन्नु छ?
भन्नु के भने अब बौद्धमा आइसक्यो, अब बौद्ध दर्शन गर्नु के के गर्नु आएको?
पासाङ कस्तो भयो?
एकदम अल्छी, कति पुग्ने पुग्यो।
अल्छी। ठ्याक्कै बौद्ध आइपुग्यो भने पासाङ, बौद्ध। उही तिमीहरू कता जाने अब? तिमीहरू त छुट्ने हो, म पनि छुट्टै जाने हो, तिमीहरू छुट्टै जाने हो।
उत्पला।
उत्पाला जाने, ओइ जाने मेरो उडायो टोपी। ल तिमीहरू जाने होला, म यो कोरा गरेर जाने हो, एक दुई तिन कोरा जति गरेर जाने म। तिमीहरू बिस्तारै जाऊ।
Okay Sunny, same to you.
Okay, bye bye.
So guys, आज चाहिँ बौद्ध मात्रै घुम्न पायो। अनि हजुरहरूलाई कस्तो लाग्यो भ्लग? अनि म चाहिँ अब छुट्टै बाटो लाग्यो अनि साथीहरू छुट्टै बाटो लाग्यो। अनि अब पछि भेट्छ हामी चाहिँ। अनि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। हस् त, नेक्स्ट भ्लगमा भेटौँला।